स्वागत छ। आज फेरि हामी साप्ताहिक राशिफल लिएर आएका छौँ।
नमस्ते।
आज हामी विक्रम सम्वत 2082 साल असोज 19 गते आइतबारदेखि लिएर 25 गते शनिबारसम्मको कुरा गर्दैछौँ।
हो, यो सप्ताहको ग्रह गोचर कस्तो छ, कुन राशिलाई कस्तो प्रभाव पार्दैछ, त्यसैको विश्लेषण गरौँ न।
हुन्छ। हाम्रो जानकारीको आधार merojyotish.com हो, हैन त?
हो, त्यही हो। अब मेषदेखि मीनसम्म 12 राशिको अवस्था कस्तो रहला, कहाँ फाइदा छ, कहाँ चाहिँ अलि होसियार हुनुपर्छ, यसो हेर्दै जाउँ।
ल, त्यसो भए मेष राशिबाटै सुरु गरौँ न त। मेषलाई साताको सुरुवात त एकदम राम्रो देखा छ नि है। स्रोतले भनेछ चन्द्रमा लाभ स्थानमा रे।
हो, मेष राशिलाई हप्ताको सुरु मतलब आइतबार अनि सोमबार निकै राम्रो छ। चन्द्रमा लाभ स्थान भनेको 11औं घरमा हुनुहुन्छ।
11औं घर, यसले के जनाउँछ खासमा?
यो भनेको नि आम्दानी, फाइदा, इच्छा पूरा हुने अनि साथीभाइ, सामाजिक सञ्जालसँग जोडिएको ठाउँ हो। त्यसैले यो बेला व्यापार व्यवसायबाट राम्रो पैसा कमाइने संकेत छ।
ए,
अनि दाजुभाइ दिदीबहिनीबाट पनि सहयोग मिल्ने, आम्दानी बढ्ने योग देखिन्छ।
11औं घर लाभको लागि महत्त्वपूर्ण रहेछ। तर हप्ताभरि नै यस्तै राम्रो त नहोला नि? साताको बीचतिर केही छ कि मेषलाई?
हो नि, सधैँ कहाँ एकनास हुन्छ र। मंगलबार र बुधबार चाहिँ अलिकति होस पुर्याउनु पर्ने देखिन्छ।
कस्तो खालको सावधानी?
अनावश्यक यात्रा हुन सक्छ के, या त सोच्दै नसोचेको खर्च एक्कासी आइलाग्न सक्छ। त्यसैले यो दुई दिन नि खर्च गर्दा अलि विचार पुर्याउने, हतारमा केही निर्णय नगर्ने, त्यो राम्रो हुन्छ।
अच्छा, अनि साताको अन्त्यतिर बिहिबारदेखि नि परिवार, प्रेम सम्बन्ध अनि पढ्नेहरूको लागि?
हो, त्यो बीचको सानो चुनौतीपछि बिहिबारदेखि फेरि स्थिति राम्रो हुँदै जान्छ। चन्द्रमा पहिलो भावमा, मतलब आफ्नै राशिमा हुनुहुन्छ।
ए, आफ्नै राशिमा?
हो, त्यसैले दिनहरू शुभ रहन्छन्। परिवारमा मेलमिलाप बढ्छ, कुरा मिल्छ। प्रेम सम्बन्ध पनि राम्रो न्यानो हुन्छ। विद्यार्थीहरूलाई पनि समय राम्रो छ, पढाइमा ध्यान जान्छ।
भनेपछि मेषलाई मिश्रित तर धेरैजसो राम्रै हप्ता रहेछ। ल, अब वृष राशितिर लागौं। वृषलाई त झन साताको सुरुवात नै उपलब्धिमूलक देखिन्छ नि, होइन त? दशम भावमा चन्द्रमा।
एकदम। वृष राशिको लागि यो हप्ता निकै महत्त्वपूर्ण हुन सक्छ। उपलब्धि पनि राम्रै मिल्ला जस्तो छ। सुरुमा चन्द्रमा दशम भावमा, यसलाई कर्मस्थान पनि भन्छन्, करियरको घर।
कर्मस्थान मतलब कामसँग सम्बन्धित भयो?
हो, ठ्याक्कै। त्यसैले नोकरी होस् वा व्यापार, त्यसमा प्रगति, सफलता मिल्ने राम्रो सम्भावना छ। कसैसँग मिलेर साझेदारीमा काम गर्नुभएको छ भने त्यहाँबाट पनि फाइदा मिल्ने देखिन्छ।
काम र प्रतिष्ठासँग जोडियो दशम भाव। अनि अरू पक्ष नि, जस्तो सामाजिक, आध्यात्मिक कुराहरू?
काममा सफलता मिल्दा नि सामाजिक वा धार्मिक कामतिर पनि रुचि बढ्छ। त्यस्तो काममा लाग्दा मनमा शान्ति, खुसी पनि मिल्छ। पढ्ने पढाउने काममा हुनुहुन्छ भने पनि समय राम्रो छ।
काम गर्ने ठाउँमा नि?
कार्यस्थलमा पनि वातावरण राम्रो हुन्छ, सहकर्मीले सहयोग गर्छन्। प्रेम अनि पारिवारिक जीवन पनि सामान्यतया राम्रै सुमधुर नै रहन्छ। विद्यार्थीहरूले मेहनत गरे भने राम्रो नतिजा आउँछ।
यो त धेरै राम्रो सुन्यो वृषको लागि, तर केही दिन होसियार हुनुपर्नेछ कि वृषले पनि?
छ नि, सुरुका दिन जति राम्रा छन् नि, बिहिबार र शुक्रबार चाहिँ अलिकति ध्यान दिनुपर्ने स्रोतले बताएको छ।
ए हो र, के कुरामा ध्यान दिने?
त्यो बेला नि खर्च अलि बढ्न सक्छ, स्वास्थ्यमा सानोतिनो समस्या देखिन सक्छ, नचाहँदा नचाहँदै कसैसँग सानो कुरामा विवाद हुन सक्छ। त्यसैले यी दिन अलि शान्त रहनु, सचेत रहनु राम्रो।
ठिक छ। वृषपछि अब मिथुन राशि। मिथुनलाई त पुरै हप्ता नै उत्तम भनिएको छ, यो त झनै राम्रो कुरा भयो नि।
हो, मिथुन राशिलाई यो हप्ता समग्रमा हेर्दा निकै राम्रो देखिन्छ। चन्द्रमाले क्रमशः 9औं, 10औं अनि 11औं भावमा यात्रा गर्नुहुन्छ।
9औं, 10औं, 11औं यी सबै राम्रा भाव हुन्।
निकै महत्त्वपूर्ण भाव हुन्। 9 भनेको भाग्य, धर्मकर्मको, 10औं भनेको काम, प्रतिष्ठाको, अनि 11औं त लाभ, इच्छा पूरा हुने भइहाल्यो। यी मुख्य भावमा चन्द्रमा घुम्दा राम्रो फल दिने संकेत हो यो।
भनेपछि त सामाजिक, आर्थिक, पारिवारिक सबैतिर राम्रो हुने भयो मिथुनलाई।
सामान्यतया हो, समाजसेवा वा धार्मिक काममा रुचि बढ्छ। त्यसले गर्दा समाजमा मान सम्मान, इज्जत पनि बढ्छ। पैसाको हिसाबले पनि यो हप्ता राम्रो छ। व्यापार व्यवसायबाट राम्रो कमाई हुन सक्छ।
अरूको सहयोग नि?
सामाजिक क्षेत्रबाट साथ सहयोग मिल्छ। कतै लगानी गर्नुभएको छ भने राम्रो प्रतिफल आउँदा मन पनि दङ्ग पर्छ। प्रेम अनि पारिवारिक जीवन पनि राम्रै देखिन्छ।
आफ्नो जिम्मेवारीहरू राम्रोसँग पूरा गर्न यो उत्तम समय हो।
विद्यार्थीहरूको लागि कस्तो छ? अनि मिथुनलाई कुनै दिन अलिक कमजोर पनि छ कि?
विद्यार्थीलाई पनि पढाइमा प्रगति हुन्छ, समय राम्रो छ, मेहनत गरे अनुसार फल मिल्छ। तर हप्ताको अन्तिम दिन शनिबार चाहिँ अरू दिनको तुलनामा अलिकति कमजोर हुन सक्छ कि भन्ने संकेत छ।
ए, शनिबार चाहिँ अलि ध्यान दिनु पर्यो।
हो, त्यो दिन केही महत्त्वपूर्ण निर्णय लिँदा वा काम गर्दा अलि विचार पुर्याएको राम्रो।
स्पष्ट भयो। अब कर्कट राशिमा जाउँ है त। कर्कटलाई चाहिँ हप्ता मिश्रित फलदायी भनिएको छ। सुरुमा अलि गाह्रो, पछि सजिलो हुने हो कि?
हो, कर्कटलाई हप्ताको सुरुवात अलिकति चुनौतीपूर्ण हुन सक्छ। चन्द्रमा आठौं भावमा हुनुहुन्छ। ज्योतिषमा आठौं भावलाई अलि अप्रत्याशित घटना, बाधा, स्वास्थ्यसँग जोडेर हेरिन्छ।
ओहो, आठौं भाव।
त्यसैले स्वास्थ्य अलिक कमजोर हुने हो कि, खर्च बढ्ने हो कि, अथवा नचाहिने विवादमा परिने हो कि भन्ने सम्भावना रहन्छ। विरोधीहरूले पनि अलि दुःख दिन खोज्लान् कि। व्यापार व्यवसायमा पनि सोचे जस्तो नहुन सक्छ, अलि उतार चढाव आउन सक्छ।
सुरुमा अलि ध्यान दिनुपर्ने रहेछ कर्कटले, तर मंगलबारदेखि सुधार आउँछ भन्नुभयो।
बिल्कुल, सुरुका दिनको त्यो चुनौतीपछि मंगलबारबाट स्थिति बिस्तारै राम्रो हुँदै जान्छ, दिनहरू शुभ हुँदै जान्छन्, प्रेम अनि पारिवारिक जीवनमा पनि सकारात्मकता बढ्छ।
काम र पैसाको हिसाबले?
नोकरी तथा व्यवसायमा प्रगति हुन्छ, पैसा कमाउने नयाँ अवसरहरू पनि आउन सक्छन्। रोकिएका कामहरू छन् भने ती बन्ने सम्भावना पनि बढ्छ। प्रेम जीवन सुखद रहन्छ, विद्यार्थीहरूले पनि पढाइबाट राम्रो नतिजा ल्याउन सक्छन्।
ल, कर्कट राशिलाई सुरुमा धैर्य गरेपछि राम्रो हुने रहेछ। अब सिंह राशितर्फ लागौं। सिंह राशिको पनि सुरुवात त राम्रै देखिन्छ, सामाजिक इज्जत बढ्ने, पैसा पनि राम्रो। यो चन्द्रमा सातौं भावमा भएर हो।
हो, सिंह राशिको लागि हप्ताको सुरुमा चन्द्रमा सातौं भावमा हुनुहुन्छ। सातौं भाव भनेको साझेदारी, विवाह अनि अरूसँगको सम्बन्धसँग जोडिएको हुन्छ। त्यसैले यो बेला सामाजिक कामबाट मान सम्मान बढ्ने योग छ।
आर्थिक पक्ष ने?
आर्थिक पक्ष पनि बलियो नै रहन्छ। खास गरी व्यापार व्यवसाय छ भने राम्रो नाफा हुन सक्छ। दाजुभाइ अनि आफन्तबाट पनि चाहिने सहयोग मिल्ने सम्भावना छ। कतै रमाइलो यात्राको मौका पनि जुर्न सक्छ।
पारिवारिक जीवन, जीवनसाथीको सहयोग पनि राम्रो भनिएको छ, तर पढाइमा चाहिँ अलि ध्यान पुर्याउनु पर्ने हो।
हो, परिवारमा मेलमिलाप, एकता कायम रहन्छ। जीवनसाथीबाट पनि राम्रो सहयोग र समझदारी पाइन्छ। तर विद्यार्थीहरूले चाहिँ पढाइमा अलि बढी ध्यान दिनुपर्ने देखिन्छ। अलिकति मन नलाग्ने वा बाधा आउने संकेत छ।
ए, पढाइमा चाहिँ अलि सङ्घर्ष छ।
अलि बढी मेहनत गर्नु पर्ला। अनि सिंह राशिको लागि मंगलबार र बुधबार पनि तुलनात्मक रूपमा अलिक कमजोर दिन हुन सक्छन् है। यी दिनमा अलि सावधानी अपनाउनु राम्रो हुन्छ।
हुन्छ। अब सिंहपछि कन्या राशि। कन्यालाई पनि हप्ता शुभ नै देखिन्छ, बोलीको प्रभाव बढ्ने रे। यो त राम्रो कुरा हो नि।
हो नि, एकदम। कन्या राशिलाई यो हप्ता सामान्यतया राम्रै छ। विशेष गरी बोलीको प्रभाव बढ्छ। मतलब तपाईले बोलेको कुराले काम बन्न सक्छ।
ए, बोल्दा विचार पुर्याउनु पर्यो।
हो, संवादबाटै महत्त्वपूर्ण काम बन्न सक्छन्। आर्थिक अवस्था पनि राम्रो देखिन्छ। साथीभाइले सहयोग गर्दा अलि अप्ठ्यारो काम पनि सजिलै बन्न सक्छ। व्यापार व्यवसायमा पनि राम्रै प्रगति हुने योग छ।
तर साताको बीचतिर केही उतार चढाव अनि अन्त्यतिर फेरि राम्रो भनिएको छ। कस्तो उतार चढाव होला त्यो?
त्यो मध्यभागमा नि सामान्य खालको, धेरै ठुलो होइन, तर केही उल्झन वा सानोतिनो बाधा आउन सक्ने संकेत छ। तर त्यो धेरै टिक्दैन।
ए, छिनभरको लागि मात्रै।
हो, छिनभरको लागि। हप्ताको अन्त्यतिर फेरि स्थिति राम्रो हुन्छ, आम्दानी बढ्न सक्छ, परिवारमा शान्ति, मेलमिलाप हुन्छ, प्रेम सम्बन्ध पनि राम्रै रहन्छ। विद्यार्थीहरूलाई पनि समग्रमा हप्ता राम्रै मानिन्छ। तर कन्या राशिलाई पनि बिहिबार र शुक्रबार चाहिँ अलिकति विचार पुर्याउनु पर्ने दिनको रूपमा देखिन्छ।
ल, कन्यालाई पनि केही दिन ध्यान दिनुपर्ने रहेछ। अब पालो तुला राशिको। तुलालाई त हप्ता निकै शुभ देखियो। सुरु नै चन्द्रमा पञ्चम भावबाट हुँदैछ।
एकदम सही। तुला राशिलाई यो हप्ता निकै राम्रो छ। सुरुमा चन्द्रमा पञ्चम भावमा। ज्योतिषमा पञ्चम भावलाई बुद्धि, सृजनात्मकता, छोराछोरी अनि पढाइलेखाइसँग जोडिन्छ।
भनेपछि सृजनात्मक काम गर्ने विद्यार्थीहरूलाई विशेष राम्रो भयो।
हो, एकदम। यो समयमा बौद्धिक र सृजनात्मक काममा मन जान्छ। तपाईको क्षमताको कदर पनि हुन्छ। आर्थिक अवस्था पनि सकारात्मक नै रहन्छ।
अनि व्यापार, नोकरी, परिवार नि?
विद्यार्थीलाई त उत्तम हप्ता भइहाल्यो। व्यापार व्यवसायबाट पनि राम्रो फाइदा मिल्छ। अझ कृषि वा पशुपालनतिर हुनुहुन्छ भने झन राम्रो हुन सक्छ। नोकरी गर्नेलाई पनि समय शुभ छ। छोराछोरीबाट सुख मिल्छ। पैसा बचत गर्ने मौका पनि मिल्न सक्छ। प्रेम र पारिवारिक जीवन पनि सुखद र शान्तिपूर्ण नै देखिन्छ।
तुला राशिलाई कुनै कमजोर दिनबारे केही भनिएको छ कि स्रोतमा?
रमाइलो कुरा के छ भने तुला राशिको लागि यो हप्ता कुनै खास कमजोर दिन भनेर स्रोतले उल्लेख गरेको छैन। समग्रमा हप्ता निकै शुभ र सकारात्मक रहने बलियो सम्भावना छ।
ओहो, यो त तुला राशिलाई निकै राम्रो खबर भयो। ल, अब वृश्चिक राशितर्फ लागौं। वृश्चिकलाई चाहिँ हप्ता मिश्रित छ भनिएको छ। सुरुमा अलि बाधा, पछि सुधार।
हो, वृश्चिक राशिलाई हप्ताको सुरुवात अलिकति सङ्घर्षमय हुन सक्छ। चन्द्रमा चौथो भावमा हुनुहुन्छ। चौथो भाव सुख, घर, परिवार, आमासँग जोडिएको हुन्छ। तर यहाँ चन्द्रमाको स्थितिले सुरुमा केही पारिवारिक समस्या, नचाहिने झन्झट वा काममा बाधा अड्चन आउन सक्छ कि भन्ने संकेत गर्छ।
चौथो भाव भएर पनि सुरुमा अलि समस्या?
कहिलेकाहीँ त्यस्तो हुन्छ, तर मंगलबारदेखि स्थितिमा सुधार आउँछ, चिन्ता लिनु पर्दैन।
ए, मंगलबारदेखि राम्रो हुँदै जान्छ। के के राम्रो हुन्छ त?
बिल्कुल, मंगलबारबाट परिस्थिति सकारात्मक बन्दै जान्छ। मिठो मसिनो खाने अवसर जुर्न सक्छ, साथीभाइसँग भेटघाट, रमाइलो समय बित्न सक्छ। नोकरीमा हुनुहुन्छ भने सफलता मिल्छ, सहकर्मीबाट पनि राम्रो सहयोग पाइन्छ। व्यापार व्यवसायबाट पनि लाभ हुने संकेत छ।
अनि परिवार, प्रेम सम्बन्ध र पढाइ नै मंगलबार पछि?
परिवारमा सुरुमा देखिएको तनाव हटेर जान्छ, वातावरण सुखद बन्छ। प्रेम सम्बन्धमा पनि एकअर्कालाई बुझ्ने, विश्वास बढ्ने हुँदा सम्बन्ध अझ राम्रो हुन्छ। विद्यार्थीहरूको पनि पढाइमा ध्यान जान्छ। उनीहरूमा आत्मविश्वास बढ्छ, प्रतिस्पर्धा गर्न सक्ने क्षमता बढ्छ।
राम्रो। सुरुको अलिकति अप्ठ्यारो काटेपछि वृश्चिकलाई पनि राम्रो छ। अब धनु राशि। धनुलाई त हप्ताको सुरुवात नै कस्तो जोशिलो देखिन्छ, साहस, पराक्रम बढ्ने रे।
भने धनुराशिलाई हप्ताको सुरुवात निकै उत्साहजनक छ। चन्द्रमा तेस्रो भावमा, जसलाई पराक्रम स्थान भनिन्छ, त्यहाँ हुनुहुन्छ। त्यसैले तपाईमा हिम्मत, आँट, जोस बढ्छ।
तेस्रो भावले आँट बढाउने भयो।
हो, यो बेला साथीभाइ वा भाइबहिनीबाट महत्त्वपूर्ण सहयोग मिल्न सक्छ, जसले तपाईँको काममा धेरै सजिलो बनाउँछ। व्यापार व्यवसाय बढाउने सोच्दै हुनुहुन्छ भने यो समय राम्रो हुन सक्छ। पैसा आउने नयाँ बाटो पनि भेटिन सक्छ।
नोकरी गर्नेहरू र विद्यार्थीहरूलाई पनि राम्रै छ।
नोकरी गर्नेलाई पनि समय अनुकूल छ। केही नयाँ कुरा सिक्ने वा आफ्नो क्षमता बढाउने मौका मिल्न सक्छ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद नै रहन्छ। आफ्नो प्रेमी प्रेमिका वा जीवनसाथीलाई सुख दुःखमा साथ दिने भावना अझ बढ्छ। विद्यार्थीहरूको पढाइ पनि राम्रै गतिमा अघि बढ्छ।
धनु राशिलाई कुनै दिन अलि विचार पुर्याउनु पर्ने छ कि?
छ। धनुराशिलाई मंगलबार र बुधबार चाहिँ अरू दिनको तुलनामा अलिकति कमजोर हुन सक्छ कि भन्ने संकेत स्रोतले दिएको छ। यी दिनमा अलि धैर्य गर्ने, महत्त्वपूर्ण निर्णय गर्दा विचार पुर्याउने गर्नु राम्रो।
हुन्छ। अब धनुपछि मकर राशि। मकरलाई पनि हप्ता शुभ नै देखिन्छ। बोलीको प्रभाव बढ्ने भन्ने कुराले मेरो ध्यान तान्यो फेरि।
हो, मकर राशिलाई पनि हप्ता शुभ रहने संकेत छ। हप्ताको सुरुवात धनस्थान, मतलब दोस्रो भावमा चन्द्रमाको गोचरबाट हुन्छ। यो भाव बोली, परिवार अनि जम्मा गरेको धनसँग सम्बन्धित छ।
ए, दोस्रो भाव, बोली र धन।
हो, त्यसैले यो समयमा तपाईँको बोलीको प्रभाव बढ्छ। तपाईँको सृजनात्मक क्षमता, बोल्ने कलाले गर्दा रोकिएका वा महत्त्वपूर्ण काममा सफलता मिल्न सक्छ।
बोलीकै भरमा काम बन्ने। व्यापार, परिवार र प्रेम सम्बन्धमा यसको असर कस्तो पर्छ?
व्यापार व्यवसायबाट राम्रो लाभ हुने योग छ। दाजुभाइको सहयोगले गर्दा व्यापारमा अझ उन्नति हुन सक्छ। विद्यार्थीहरूको पनि पढाइमा रुचि बढ्छ, ध्यान केन्द्रित हुन्छ। परिवारमा मेलमिलाप, शान्ति, समझदारीको वातावरण बन्छ। प्रेम सम्बन्धमा पनि मिठास र न्यानोपन रहन्छ।
मकर राशिलाई पनि कुनै दिन सावधानी अपनाउनु पर्ने छ?
धनु जस्तै मकर राशिलाई पनि हप्ताको बीचतिरका केही दिन, खास गरी बिहिबार र शुक्रबार तुलनात्मक रूपमा अलिकति कमजोर रहन सक्छ कि भन्ने संकेत छ। यी दिनमा अलि सचेत रहनु राम्रो हुन्छ।
अब पालो कुम्भ राशिको। कुम्भलाई पनि हप्ता शुभ नै रहेछ। मान प्रतिष्ठा बढ्ने, मन खुसी रहने, यो त निकै सकारात्मक संकेत हो नि।
एकदम। कुम्भ राशिलाई हप्ताको सुरुमा चन्द्रमा पहिलो भावमा, मतलब आफ्नै राशिमा हुनुहुन्छ। यसले तपाईँको व्यक्तित्वमा चमक ल्याउँछ, मान सम्मान बढाउँछ अनि मनलाई खुसी राख्छ।
आफ्नै राशिमा चन्द्रमा हुँदा यस्तो राम्रो हुन्छ।
हो, प्राय राम्रो हुन्छ। रमाइला सामाजिक कार्यक्रममा भाग लिने मौका पनि मिल्न सक्छ। आत्मविश्वास बढ्छ। तपाईँले राखेको विचारको अरूले तारिफ गर्छन्।
आत्मविश्वास बढ्दा त धेरै काम सजिलो हुन्छ। आर्थिक र व्यावसायिक पक्ष अनि परिवार र प्रेम सम्बन्धबारे के छ त?
आर्थिक अवस्था राम्रो देखिन्छ। व्यापार व्यवसायबाट राम्रो नाफा कमाउने योग छ। नोकरीमा हुनुहुन्छ भने तपाईँले गरेको कामको कदर हुन्छ। यो बेला कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्दा दाजुभाइ वा परिवारको अनुभवी सदस्यसँग सल्लाह लिनु फाइदाजनक हुन्छ। अप्ठ्यारो पर्दा परिवारको राम्रो साथ मिल्छ।
पढाइ र प्रेम सम्बन्ध नि?
पढ्ने पढाउनेहरूलाई पनि समय सफल नै रहन्छ। तर प्रेम सम्बन्धमा चाहिँ कहिलेकाहीँ सानोतिनो असमझदारी वा मनमुटाव हुन सक्ने सम्भावना देखिन्छ, तर त्यो ठूलो समस्या बन्दैन होला।
सानोतिनो मनमुटाव त भइहाल्छ नि सम्बन्धमा। ल, अब अन्तिम राशि मीन राशि। मीनलाई चाहिँ हप्ताको सुरुवात अलि चुनौतीपूर्ण देखियो, नचाहिने यात्रा, खर्च, चिन्ता।
हो, मीन राशिलाई हप्ताको सुरुका 2 दिन आइतबार र सोमबार अलिकति दौडधुप बढी हुने, सङ्घर्ष गर्नुपर्ने हुन सक्छ। चन्द्रमा 12औं भावमा, जसलाई व्यय स्थान भनिन्छ, त्यहाँ हुनुहुन्छ।
12औं भाव, खर्चको ठाउँ।
हो, खर्च, नोक्सान, टाढाको यात्रा, अलि एक्लोपन जस्ता कुरासँग जोडिन्छ। त्यसैले अनावश्यक यात्रा, खर्च बढ्ने वा केही मानसिक चिन्ताले सताउन सक्ने देखिन्छ।
सुरुका दिन अलि कठिन रहेछन् मीनलाई, तर मंगलबारदेखि स्थितिमा सुधार आउने भनिएको छ, होइन त?
एकदम सही। मंगलबारदेखि परिस्थितिमा निकै राम्रो सुधार आउँछ। तपाईँले गरेको मेहनतको फल पाइन्छ, रोकिएको पैसा आउन सक्छ वा पैसा कमाउने नयाँ अवसर मिल्न सक्छ। शत्रुहरू छन् भने उनीहरू हार्छन्। स्वास्थ्य पनि सामान्यतया राम्रै रहन्छ।
मंगलबार र बुधबार त झनै विशेष शुभ दिन रहेछन् मीन राशिलाई।
हो, स्रोतले मीन राशिको लागि मंगलबार र बुधबारलाई अझ बढी शुभ र फाइदाजनक दिन भनेर देखाएको छ।
भनेपछि समग्रमा मीनलाई सुरुको 2 दिन बाहेक राम्रै छ।
हो, समग्रमा हेर्दा सुरुका 2 दिनको चुनौतीलाई छाड्ने हो भने बाँकी हप्ता प्रेम तथा पारिवारिक सम्बन्ध राम्रो रहने, व्यापार व्यवसायमा सफलता मिल्ने अनि विद्यार्थीहरूलाई पनि उत्तमै रहने देखिन्छ।
ल, यो त भयो merojyotish.com मा आधारित असोज 19 देखि 25, 2082 सम्मको 12 राशिको साप्ताहिक अवस्थाको विस्तृत विश्लेषण।
हो, हामीले हरेक राशिको सम्भावित राम्रो र अलि चुनौतीपूर्ण पक्षहरू केलाउने प्रयास गर्यौं, तर सधैँ सम्झनुपर्ने कुरा के हो भने नि, यो राशिफल भनेको सम्भावनाको संकेत मात्र हो, एउटा मार्गदर्शन जस्तो।
हो नि, यसलाई 100% यस्तै हुन्छ भनेर लिनु भएन।
हाम्रो आफ्नो कर्म, प्रयास अनि परिस्थितिले पनि नतिजालाई धेरै फरक पार्छ। यो त एउटा सम्भावनाको आकलन मात्र हो।
तपाईँले एकदम सही कुरा भन्नुभयो। ज्योतिष मार्गदर्शन हो, अन्तिम सत्य होइन। र आजको यो कुराकानीको अन्त्यमा एउटा प्रश्न पनि सोध्न मन लाग्यो।
हुन्छ, सोध्नुहोस् न।
हामीले हेऱ्यौँ नि, धेरैजसो राशिलाई हप्ताभित्रै राम्रा दिन पनि छन्, अलिक कमजोर भनिएका दिन पनि छन्। यस्तो सम्भावित उतार चढावबारे पहिले नै थाहा पाउँदा यसले हाम्रो हप्ताको योजना बनाउन कसरी मद्दत गर्न सक्छ होला?
अलि बढी होसियार हुनु साँच्चै व्यवहारिक हुन्छ।
हो, त्यही सोचेको।
वाह, यस्तो जानकारीलाई केवल एउटा कस्तो भने रोचक दृष्टिकोणको रूपमा मात्रै लिनु ठिक होला। यसमा सायद हरेक मान्छेको आफ्नो विश्वास, अनुभव अनि जीवनलाई हेर्ने तरिकाले फरक पार्छ होला है।
हो, यो प्रश्नको जवाफ त श्रोताहरू आफैले आफ्नो अनुभवबाट खोज्नुहोला। आजको यो विश्लेषणमा हामीसँगै रहनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, अर्को हप्ता फेरि भेटौँला।